हेलो एन्ड नमस्ते एभ्रिवान। आजको भ्लगमा चाहिँ मैले मुलाको अचार बनाउन गइरहेको छु। अनि नेपालीहरू सबैलाई मनपर्ने चिज हो यो अचार। भातसँग यो बिना त भातै मिठो हुँदैन। यो मुलाको अचार बनाउने रेसिपीतर्फ ध्यान दिउँ। पहिला चाहिँ हामी र मैले चाहिँ यहाँ आगो बालेर तावा राखेर तावामा चाहिँ तोरी र जिरा र धनियाँ एकै ठाउँमा नै भुट्दा पनि हुन्छ। यो तोरीले चाहिँ एकदम राम्रो काम गर्छ, यो चाहिँ हेल्दी पनि हो। अनि यहाँ रहेको छ खुर्सानी, तपाईहरुलाई मनपर्छ भने खुर्सानी हाल्नुहोस्। अनि यदि लसुन छ भने लसुन पनि हाल्न सक्नुहुन्छ, तर मैले यहाँ चाहिँ हालेको छैन। खुर्सानी चाहिँ अलि धेरै नै आफूलाई मनपर्ने तरिकाले हाल्नुहोला। त्यहाँपछि नुन हालेर एकैछिन ढाकिदिनु होला र त्यहाँबाट चाहिँ पानी निस्किन्छ। पानी निस्केपछि त्यो पानीलाई तार्नुपर्ने हुन्छ। अनि पानी तारिसकेपछि हामी चाहिँ मुलामा नुन हालिसक्यौँ। त्यहाँपछि त्यो भुटेको तोरी, जिरा, धनियाँलाई चाहिँ सिलौटोमा म पिस्दैछु। यसले चाहिँ मुलाको स्वादलाई छुट्टै, तोरी बिना त फिक्का फिक्का हुन्छ, जस्तै नुन बिनाको तरकारी जस्तै हुन्छ। त्यहाँपछि मैले चाहिँ धेरै नै बनाउन गइरहेको छु यहाँ चाहिँ। अनि खुर्सानी पनि राखेँ। अनि तपाईहरुले बेसार पनि हाल्न सक्नुहुन्छ। जति मैले चाहिँ यहाँ 2 चम्चा बेसार राखेँ। अनि त्यहाँपछि मसला राखेँ सानो चम्चाको। अनि उता चाहिँ मैले तोरीको तेल तताउन राखिदिएको छु। अनि तोरीको तेल चाहिँ हामीले फर्स्टमा झानेर अनि छुट्टै डब्बामा हाल्दा हाल्न पनि सक्छौँ। यो चाहिँ झान्नको लागि मैले तेल रेडी गर्दैछु। फाइनल्ली तेल तातिसक्यो र मैले त्यो अघिको रेसिपीमा हालेँ। त्यहाँपछि रेडी भयो। त्यहाँपछि मैले 1-2 डब्बा खोजेँ, खोजेर अनि डब्बामा हाल्न थालेँ। हेर्दा एकदमै मिठो देखिरहेको छ। यसलाई चाहिँ घाममा सुकाउनु होला। घाममा सुकाएपछि के हुन्छ भन्दा यो अमिलो हुँदै जान्छ र बल्ल यसको टेस्ट आउँछ। धन्यवाद।